महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत एक्सट्र्याक्सन अफ सोडियमको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी केमिस्ट्री अफ मेटल्समा रहेको अल्काली मेटल्स अन्तर्गत extraction of sodium by Downs प्रोसेसको बारेमा छलफल गर्छौँ। प्राय यो अल्काली मेटल्सहरू भनेको चाहिँ सबै कम्बाइन्ड स्टेटमा नै हुन्छन्, यिनीहरू फ्री स्टेटमा बस्न सक्दैनन्। फ्री स्टेटमा किन बस्न सक्दैनन् भन्दा because एकदमै रियाक्टिभ हुन्छ भनेपछि अब कम्बाइन्ड स्टेटमा नै बस्ने हो। त्यसकारण हामीले सोडियमलाई एक्सट्र्याक्ट गर्नु छ भने पनि त्यो कम्बाइन्ड स्टेटमा बसेको मिनरल्सहरूबाट नै एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब सोडियम पाउन सक्ने प्रोभाबल मिनरल्सहरू भनेको चाहिँ सोडियम क्लोराइड हुन्छ, सोडियम नाइट्रेट, यस्तै अन्य थुप्रै मिनरल्सहरूमा चाहिँ सोडियम पाइन्छ। तर जुन मिनरलबाट चाहिँ हामीले सोडियमलाई इजिली र इकोनोमिकली एक्सट्र्याक्ट गर्न सक्छौँ त्यो मिनरललाई चाहिँ ओर भनिन्छ। भनेपछि हाम्रो सोडियम एक्सट्र्याक्ट गर्ने ओर भनेको चाहिँ हाम्रो सोडियम क्लोराइड हो। अब किन सोडियम क्लोराइड चाहिँ युज गरियो त भन्दाखेरि because यो चिप हुन्छ, इजिली अभाइलेबल हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो सोडियम क्लोराइड सोडियम एक्सट्र्याक्ट गर्ने चाहिँ पर्फेक्ट ओर हुन जान्छ। तर सोडियमलाई चाहिँ इजिली एक्सट्र्याक्ट गर्न सकिँदैन। सोडियम एक्सट्र्याक्ट गर्ने बेलामा चाहिँ धेरै डिफिकल्टीहरू आउँछ। अब त्यो कस्तो खालको डिफिकल्टी आउँछ भन्ने कुराको बारेमा छलफल गरौँ। फर्स्ट डिफिकल्टी भनेको चाहिँ सोडियमलाई हामीले हाइड्रोमेटलर्जीबाट एक्सट्र्याक्ट गर्न सक्दैन। Sodium can't be extracted by hydrometallurgy. Hydrometallurgy भनेको चाहिँ हाम्रो केमिकल रिडक्सन हो। केमिकल रिडक्सन क्यारी आउट गर्नलाई हामीलाई चाहिँ रिड्युसिङ एजेन्ट चाहिने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो कमन रिड्युसिङ एजेन्टहरू के के हुन सक्छ त? Using common reducing agents like coke, coke भन्नाले कार्बन बुझिन्छ, एल्युमिनियम, यस्तो रिड्युसिङ एजेन्टहरू युज गरेर चाहिँ हामीले सोडियमलाई एक्सट्र्याक्ट गर्न सक्दैनौँ। अब यो किन यस्तो गर्न मिलेन त? Because sodium जस्तै सबै अल्काली मेटल्सहरू are powerful reducing agent, आफैमा पावरफुल भएको भएर अरूले रिड्युस गर्न सकेन। त्यस्तै गरी अर्को डिफिकल्टी भनेको चाहिँ हामीले सोडियमलाई पाइरोमेटलर्जीबाट पनि एक्सट्र्याक्ट गर्न सक्दैनौँ। पाइरोमेटलर्जी भन्नाले चाहिँ हामीले हिट प्रोभाइड गर्ने हो सोडियम एक्सट्र्याक्ट गर्नको लागि। अब यसरी हिट सप्लाई गर्दाखेरि चाहिँ किन सोडियम एक्सट्र्याक्ट गर्न सकिँदैन भन्दा because high टेम्परेचरमा चाहिँ हाम्रो सोडियम एकदमै रियाक्टिभ भइदिन्छ र त्यो भ्यापोराइज हुन्छ। भ्यापोराइज भइसकेपछि जुन त्यो भेपर फर्म हुन्छ त्यो पनि एकदमै रियाक्टिभ हुन्छ र त्यसलाई कलेक्ट गर्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सोडियमको लागि पाइरोमेटलर्जी पनि सुइटेबल छैन। किन त? Because at high temperature sodium gets vaporized अनि भेपर के हुन्छ त? एकदमै रियाक्टिभ हुन्छ। Its vapour is highly reactive, so that collect गर्न गाह्रो हुन्छ। Its collection becomes difficult. यसरी मेटलर्जीको टाइप्स मध्येबाट चाहिँ हाम्रो हाइड्रोमेटलर्जी पनि सुइटेबल भएन, पाइरोमेटलर्जी पनि सुइटेबल भएन सोडियम एक्सट्र्याक्ट गर्न भनेपछि अब सोडियमलाई कसरी एक्सट्र्याक्ट गरिन्छ त? इलेक्ट्रोमेटलर्जीबाट एक्सट्र्याक्ट गरिन्छ। त्यसकारण sodium is extracted by electrometallurgy. So electrolysis carry out गरेर चाहिँ सोडियमलाई एक्सट्र्याक्ट गरिन्छ। तर यसमा पनि अझै धेरै डिफिकल्टीहरू आउँछ। हामीले यसरी इलेक्ट्रोमेटलर्जी नै युज गर्दाखेरि पनि हाम्रो जुन यो सोडियम क्लोराइड छ, यो सोडियम क्लोराइड चाहिँ कुन स्टेटमा हुनुपर्छ त भन्दा मोल्टेन स्टेटमा हुनुपर्छ। मोल्टेन स्टेटमै किन गर्छौँ? एक्वस स्टेट चाहिँ हामीले युज गर्न चाहिँ सक्दैनौँ। एक्वस स्टेट भनेको चाहिँ वाटरसँग मिक्स गरेको स्टेटलाई एक्वस स्टेट भन्छ। सो सोडियम क्लोराइड चाहिँ यदि एक्वस स्टेटमा छ भने त्यो केसमा चाहिँ हामीले सोडियमलाई कलेक्ट गर्न सक्दैनौँ, किनभने हाम्रो सोडियम आफैमा के छ त वाटरसँग एकदमै रियाक्ट गर्छ, हाइली रियाक्टिभ। र यसरी सोडियमले वाटरसँग रियाक्ट गरेर सोडियम हाइड्रोअक्साइड बनाउँछ, हाइड्रोजन ग्यास रिलिज गर्छ र यो जुन रियाक्सन छ यो रियाक्सन चाहिँ एकदमै हाइली एक्जोथर्मिक हुन्छ। यसरी जे चाहिँ एक्सट्र्याक्ट गर्न खोजेको त्यो नै रियाक्ट गरेर अरू कुनै प्रडक्टमा कन्भर्ट हुन्छ र त्यसमाथि पनि एकदम हाई एनर्जी रिलिज गर्ने रियाक्सन हुन्छ भने हामीले त्यो कारणले गर्दाखेरि चाहिँ सोडियम क्लोराइडलाई एक्वस स्टेटमा युज गर्न सक्दैनौँ। अब यति गर्दा गर्दै पनि हामीले सोडियम क्लोराइडलाई मोल्टेन स्टेटमा युज गर्दा गर्दै पनि इलेक्ट्रोमेटलर्जीमा आउने डिफिकल्टी चाहिँ अझै हटेको हुँदैन। अझै के के डिफिकल्टी आउन सक्छ त त्यसको बारेमा छलफल गरौँ। So difficulties for extraction of sodium by electrolysis. त इलेक्ट्रोलाइसिस गर्ने बेलामा आउन सक्ने डिफिकल्टीहरू के के छ त? त्यसमध्ये फर्स्ट डिफिकल्टी हुन्छ हाम्रो अब इलेक्ट्रोलाइसिस गर्नको लागि सोडियम क्लोराइडलाई मोल्टेन स्टेटमै राख्ने हो भनेपछि त्यसलाई मेल्ट त गर्न पर्यो। सो मेल्ट गर्ने बेलामा जुन यो सोडियम क्लोराइडको मेल्टिङ पोइन्ट छ त्यो एकदमै हाई हुन्छ। जुन यो मेल्टिङ पोइन्ट छ अफ सोडियम क्लोराइड is very high. लगभग यसको मेल्टिङ पोइन्ट भनेको 802 डिग्री सेल्सियस हुन्छ। इलेक्ट्रोलाइसिस गर्ने बेलामा चाहिँ यो हाई टेम्परेचर मेन्टेन गर्न गाह्रो हुन्छ, कस्ट वाइज पनि यो त्यति सुइटेबल भएन हैन। त्यस कारणले गर्दाखेरि यो एउटा डिफिकल्टी भयो। त्यस्तै गरी अर्को डिफिकल्टी छ बोइलिङ पोइन्ट अफ सोडियम। यो बोइलिङ पोइन्ट अफ सोडियम चाहिँ लगभग 883 डिग्री सेल्सियस जति हुन्छ। यो चाहिँ के हुन्छ भन्दा हाम्रो सोडियम क्लोराइडको मेल्टिङ पोइन्टको नजिक नजिक नै छ। सो अब के डिफिकल्टी आउँछ भन्दा हामीले सोडियम क्लोराइडलाई मेल्ट गर्ने क्रममा चाहिँ हाम्रो सोडियम पनि बिस्तारै बोइल हुन थाल्छ। सो सोडियम बोइल भएर इभापोरेट हुन्छ, भ्यापोराइज हुन्छ। अनि जुन यो सोडियम भ्यापोराइज हुन्छ त्यसले चाहिँ यो मोल्टेन सोडियम क्लोराइडको माथि चाहिँ मेटालिक फग बनाइदिन्छ, फग क्रिएट गरिदिन्छ। So during electrolysis sodium may vaporize and form metallic fog, कुहिरो लागेको जस्तो मेटालिक फग चाहिँ बनाइदिन्छ विथ मोल्टेन सोडियम क्लोराइड। अब यो मेटालिक फग बनेर हुने चाहिँ के भन्दा यसले गर्दाखेरि चाहिँ यो मेटालिक फगलाई सेपरेट गर्न एकदमै डिफिकल्ट हुन्छ र पुरै हाम्रो जुन यो इलेक्ट्रोलाइसिस क्यारी आउट गर्ने सेल हुन्छ त्यसलाई नै सर्ट सर्किट गरिदिन्छ। यस्तो हुने भएको कारणले गर्दाखेरि हाम्रो अर्को डिफिकल्टी चाहिँ यो पनि देखियो। त्यस्तै गरी अर्को डिफिकल्टी भनेको चाहिँ यो इलेक्ट्रोलाइसिस गरिसकेपछि बन्ने जुन प्रडक्ट छ सोडियम र क्लोरिन, the electrolytic products के के बन्ने रहेछ, सोडियम र क्लोरिन। यिनीहरू चाहिँ they are highly reactive, यसै पनि रियाक्टिभ हुन्छन्, झन् एकदमै हाई टेम्परेचर छ भने त हाम्रो रियाक्टिभिटी अझ बढ्ने भयो। त्यही भएर they are highly reactive at high temperature. Sodium क्लोराइडको melting point नै हाई छ भनेपछि टेम्परेचर अभियसली ओभरअलमा हाई नै हुने भयो। सो यस्तो हाई टेम्परेचरमा चाहिँ यो सोडियम र क्लोरिन पनि एकदम हाइली रियाक्टिभ हुन्छ। त्यस कारणले गर्दाखेरि जुन भेसलमा चाहिँ यो सोडियम र क्लोरिन बन्यो त्यो भेसललाई नै कोरोड गरिदिन थाल्छ। अब जुन भेसलमा बनाउन लागेको हो त्यसैलाई नै कोरोड गरिदिन थालेपछि त यो पनि हाम्रो डिफिकल्टी नै भयो। त्यस कारणले गर्दाखेरि यो सबै डिफिकल्टीहरूलाई ओभरकम गर्नको लागि चाहिँ एउटा अमेरिकन केमिस्ट जेसी डाउनले नयाँ उपाय चाहिँ निकाल्नु भयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो यो सबै डिफिकल्टीहरू आइरहेको कारण के त भन्दा टेम्परेचर हाई भएर नै हो। हाई टेम्परेचरकै कारणले गर्दाखेरि चाहिँ मेल्टिङ पोइन्ट हाई भएको कारणले गर्दाखेरि हाम्रो के भइरहेछ त कस्ट पनि बढिरहेछ। त्यस्तै गरी यो जुन सोडियम र क्लोरिन बनिरहेछ त्यो पनि एकदम हाइली रियाक्टिभ भइरहेछ। सोडियमको बोइलिङ पोइन्टसँग पनि हाम्रो मेल्टिङ पोइन्टको टेम्परेचर चाहिँ के भइरहेछ त कोइन्साइड भइरहेछ, मेटालिक फगहरू बनिरहेछ। भनेपछि यो सबै डिफिकल्टीलाई ओभरकम गर्नको लागि जेसी डाउनले एउटा उपाय निकाल्नुभयो। त्यो चाहिँ के गर्नुभयो भन्दाखेरि जुन यो हाम्रो सोडियम क्लोराइड छ यो सोडियम क्लोराइडलाई चाहिँ क्याल्सियम क्लोराइडसँग मिक्स गरिदिनु भयो in the ratio 2:3। यो किन गर्नुभयो त to lower melting point to about 600 degree Celsius. यसरी अब मेल्टिङ पोइन्टलाई नै 802बाट 600 डिग्री सेल्सियसमा लोवर गरिदिइसकेपछि त सबै डिफिकल्टीहरू आफै हराउने भयो। किन भन्दाखेरि यो टेम्परेचरमा चाहिँ हाम्रो सोडियम र क्लोरिन जुन छ त्यो पनि लेस रियाक्टिभ हुने भयो। त्यो भएपछि यसले अब यो म्याटेरियललाई हैन भेसलको म्याटेरियललाई पनि कोरोड नगर्ने भयो। त्यस्तै गरी मेटालिक फग पनि नबन्ने भयो। यसरी जेसी डाउनले चाहिँ यो सबै डिफिकल्टीहरूलाई रिमुभ गरेर सोडियम एक्सट्र्याक्सनलाई इजी बनाइदिनु भएको भएर उहाँकै अनरमा चाहिँ हाम्रो सोडियम एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई चाहिँ डाउन्स प्रोसेस भनेको हो। अब फाइनली डाउन्स प्रोसेसबाट सोडियमलाई कसरी एक्सट्र्याक्ट गरिन्छ भन्ने बारेमा छलफल गर्छौँ। यो जुन डायग्राम छ यो डायग्राममा देखाइएको यो जुन यो भेसल छ यो भेसल भनेको चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सेल हो, जहाँ चाहिँ इलेक्ट्रोलाइसिस क्यारी आउट गरिन्छ। अब इलेक्ट्रोलाइटिक सेललाई चाहिँ डाउन सेल पनि भन्न सकिन्छ। अब यसमा यो इलेक्ट्रोलाइटिक सेलमा हुनुपर्ने भनेको दुईवटा इलेक्ट्रोड हो, जसमा एउटा चाहिँ पोजिटिभ इलेक्ट्रोड भनिन्छ एनोड। अब यसमा हेर्दाखेरि यो जुन पोजिटिभ इलेक्ट्रोड छ यो एनोड चाहिँ केले बनेको हुन्छ, ग्राफाइटले बनेको हुन्छ। सो ग्राफाइटको एनोड छ र साइड साइडमा चाहिँ हाम्रो जुन यो नेगेटिभ इलेक्ट्रोड देखाएको छ यो नेगेटिभ इलेक्ट्रोड भनेको चाहिँ हाम्रो क्याथोड भयो र क्याथोड चाहिँ आइरनले बनेको हुन्छ। सो यहाँ एउटा र अर्को यहाँ दुईटा चाहिँ क्याथोड रिङ देखाइएको छ हैन, आइरनले बनेको। र यसमा जुन यो सल्युसन छ त्यो सल्युसन भनेको चाहिँ हाम्रो सोडियम क्लोराइड र क्याल्सियम क्लोराइड राखिएको छ। र यसको सट्टामा चाहिँ हामीले सोडियम क्लोराइड, पोटासियम क्लोराइड र पोटासियम फ्लोराइडको मिक्सचर पनि राख्न सक्छौँ। एनिवेज हामीले यो अरू सल्ट हाल्ने भनेको चाहिँ हाम्रो सोडियम क्लोराइडको टेम्परेचरलाई घटाउनलाई नै हो, मेल्टिङ पोइन्टलाई। सो यसरी यो जुन यो फ्रेस सल्ट भनेको छ यहाँबाट चाहिँ हामीले यो सोडियम क्लोराइड र क्याल्सियम क्लोराइडलाई चाहिँ पोर गर्छौँ। पोर गरिसकेपछि यहाँ क्याथोड पनि छ, एनोड पनि छ भनिसकेपछि अब इलेक्ट्रो करेन्ट पास गरिन्छ र इलेक्ट्रोलाइसिस गरिसकेपछि हुने चिज के हो त, त्यसको बारेमा छलफल गर्छौँ। जस्तो हामीसँग छ सोडियम क्लोराइड। यो सोडियम क्लोराइडलाई चाहिँ क्याल्सियम क्लोराइडसँग मिक्स गरिन्छ र इलेक्ट्रोलाइसिस क्यारी आउट गर्ने हो भने त्यसको केसमा चाहिँ हाम्रो सोडियम क्लोराइड चाहिँ आयन्समा कन्भर्ट हुन्छ र यसरी सोडियम आयन र क्लोराइड आयन फर्म हुन्छ। यसमध्येमा हाम्रो यो सोडियम प्लस Na plus भनेको हाम्रो क्याटायन भयो, पोजिटिभ आयन, र क्लोराइड भनेको एनायन भयो, नेगेटिभ आयन। अब अभियसली हाम्रो पोजिटिभ आयन चाहिँ नेगेटिभ इलेक्ट्रोडमा जान्छ भनेपछि यो सोडियम प्लस Na plus चाहिँ कहाँ जाने रहेछ? क्याटायन भएको भएर क्याथोडमा जान्छ भने यो Cl minus anion भएको भएर चाहिँ यो चाहिँ एनोडमा जान्छ। यसरी अब जुन यो सोडियम छ यहाँ क्याथोडमा कलेक्ट भएको, यसरी क्याथोडमा कलेक्ट भएको सोडियमलाई चाहिँ अब सिन्स हाम्रो जुन यो मोल्टेन सोडियम क्लोराइड र क्याल्सियम क्लोराइड छ, यो भन्दा चाहिँ सोडियम हाम्रो लाइटर हुन्छ। लाइटर हुने भएको भएर यसरी फ्लोट गर्छ र छुट्टै यसरी सोडियमलाई चाहिँ एउटा रिसिभरमा कलेक्ट गरिन्छ र यो रिसिभरमा चाहिँ अलरेडी केरोसिन राखेको हुन्छ, किनभने अब हाम्रो सोडियम चाहिँ हाइली रियाक्टिभ हुने भएको भएर चाहिँ एयरसँग रियाक्ट नगरोस् भन्ने हिसाबले चाहिँ हाम्रो केरोसिनसँग मिक्स गरेर चाहिँ यो जुन सोडियम कलेक्ट भएको छ यसलाई चाहिँ यो रिसिभरमा राखिन्छ भने हाम्रो यो जुन क्लोराइड आयन छ त्यो चाहिँ फाइनली क्लोरिन ग्यासमा कन्भर्ट हुने हो। त्यो क्लोरिन ग्यासमा कन्भर्ट भइसकेपछि चाहिँ अनि यो क्लोरिन ग्यासलाई चाहिँ यो हुडको हेल्पबाट चाहिँ के गरिन्छ त, कलेक्ट गरिन्छ। अनि यसमा हेर्दाखेरि हाम्रो यसरी यो छुट्टै कम्पार्टमेन्ट पनि देखाइएको छ। यो छुट्टै कम्पार्टमेन्ट चाहिँ किन देखाइएको भन्दा हाम्रो इलेक्ट्रोलाइसिसबाट बनेको जुन यो प्रडक्ट छ सोडियम र क्लोरिन ग्यास, यो चाहिँ मिक्स नहोस् भन्ने हिसाबले चाहिँ कम्पार्टमेन्ट बनाइएको हो। यसरी चाहिँ सेपरेटली हामीले सोडियम र क्लोरिन ग्यासलाई कलेक्ट गर्न चाहिँ सक्छौँ। अब सेल रियाक्सन एक्चुअलमा चाहिँ कसरी चाहिँ सोडियम आयनबाट सोडियम बन्छ र क्लोराइड आयनबाट चाहिँ क्लोरिन ग्यास बन्छ, त्यो रियाक्सनको बारेमा बुझौँ। एट एनोड, एनोडमा के हुन्छ त भन्दा हाम्रो क्लोराइड आयन जाने हो, किनभने नेगेटिभ हो, नेगेटिभ आयन चाहिँ पोजिटिभ इलेक्ट्रोडमा जान्छ भनेपछि एनोडमा हाम्रो क्लोराइड आयन गयो भने एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ, अक्सिडेसन हुन्छ। अक्सिडेसन भनेको हाम्रो लस अफ इलेक्ट्रोन हो। त्यसकारण के हुन्छ त भन्दा यो क्लोराइड आयनले आफूसँग भएको इलेक्ट्रोन चाहिँ यसरी लुज गर्छ र आफू क्लोरिन एटममा कन्भर्ट हुन्छ। यसरी दुईवटा क्लोरिन एटम चाहिँ कम्बाइन भयो भने हाम्रो फाइनली क्लोरिन ग्यास फर्म हुने हो। त्यस्तै गरी एट क्याथोड हेऱ्यौँ भने क्याथोड भनेको हाम्रो नेगेटिभ इलेक्ट्रोड भयो, त्यसकारण यसमा पोजिटिभ आयन क्याटायन जान्छ Na plus, र क्याथोडमा जहिले पनि हाम्रो रिडक्सन हुन्छ। रिडक्सन हुने भनेको चाहिँ हाम्रो गेन अफ इलेक्ट्रोन हो, भनेपछि सोडियम आयनले चाहिँ अब इलेक्ट्रोन गेन गर्ने भयो। सोडियम आयन छ, यसमा इलेक्ट्रोन एउटा गेन गरेपछि यो प्लस माइनस चार्ज न्युट्रलाइज हुन्छ र हाम्रो सोडियम आयन चाहिँ अब सोडियम एटममा कन्भर्ट हुन्छ। यसरी जुन यो सोडियम बन्छ, यो मोल्टेन सोडियमलाई चाहिँ अनि पछि कलेक्ट गरिन्छ। सो यसलाई याद गर्ने तरिका भनेको चाहिँ एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ भन्नको लागि चाहिँ एनअक्स भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी हाम्रो क्याथोडमा रिडक्सन हुन्छ भनेर याद गर्नको लागि चाहिँ रेड क्याट भनेर याद गर्न सकिन्छ। सो ओभरअलमा यो अक्सिडेसन रिडक्सन भइसकेपछि हुने सेल रियाक्सन चाहिँ के रहेछ त, हाम्रो क्लोराइड आयन चाहिँ फाइनली केमा कन्भर्ट हुने हो त, क्लोरिनमा कन्भर्ट हुने हो। यसरी क्लोरिनमा कन्भर्ट हुनको लागि यसरी दुईवटा इलेक्ट्रोन चाहिँ लुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सोडियम आयन छ, जस्तै इलेक्ट्रोन गेन गरेर सोडियममा कन्भर्ट हुन्छ। अब यो रियाक्सनलाई ब्यालेन्स गर्नको लागि चाहिँ अब नम्बर अफ इलेक्ट्रोन सेम हुनु पर्यो, सो मल्टिप्लाई बाई 2 गर्ने र यसरी आउने प्रडक्ट चाहिँ के देखिन्छ भन्दा हाम्रो 2 sodium ion plus 2 chloride ion मिलेर दिने प्रडक्ट भनेको चाहिँ 2 सोडियम र क्लोरिन ग्यास हो। यसमा यो इलेक्ट्रोन चाहिँ कट हुन्छ। सो ओभरअल सेल रियाक्सन चाहिँ यही हो। यसरी डाउन्स प्रोसेसबाट चाहिँ इजिली हामीले सोडियमलाई एक्सट्र्याक्ट गर्न सक्यौँ। र यसको एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि एक त जुन यो हाम्रो सोडियम फर्म हुन्छ, यो सोडियम एकदमै प्योर हुन्छ, यसको प्युरिटी लेभल एकदम हाई हुन्छ भने जुन यो क्लोरिन ग्यास बनेको छ यसलाई पनि यतिकै खेर चाहिँ पठाइँदैन। यो क्लोरिन ग्यास जुन सेपरेट हुडबाट कलेक्ट गरेको थियो अघिको फिगरमा हो, यो क्लोरिन ग्यासलाई चाहिँ अब अरू रियाक्सन्सहरूको लागि चाहिँ युज गरिन्छ। मेनली चाहिँ हाम्रो पिभिसी पोलिभिनाइल क्लोराइड बनाउनको लागि पनि यो क्लोरिन ग्यास चाहिँ युज गरिन्छ। सो यसरी यो मेथड चाहिँ, यो डाउन्स प्रोसेस एकदमै इकोनोमिकली पनि फिजिबल छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, Why is sodium not extracted by pyrometallurgy? What are the difficulties that arise during extraction of sodium by electrolysis? How can it be resolved? What product is formed at anode and cathode during Downs process? Write the cell reaction. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।